नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel All in One Repairing सेन्टरमा। र आज मसँग एउटा लेनोभोको M9 मोडलको एउटा ट्याब रहेको छ र एकजना भाइले धेरै दिन राखेको थियो, अहिले चार्ज पनि हुँदैन, अन पनि हुँदैन भनेर मलाई दिनुभएको थियो। यसको प्रब्लमको सोलुसन म गर्न गइरहेको छु यो भिडियोमा। यसलाई चार्ज गरेर हेर्दाखेरि कुनै पनि एम्पियर लिएन र यसको पोर्ट हेर्दाखेरि पोर्टमा कार्बन जमेको देखियो। यसलाई साफ गर्दाखेरि पनि चार्ज लिएन र यसको पोर्टमै प्रब्लम रहेछ भन्ने लागेर यसको पोर्ट चेन्ज गर्नका लागि म यो ट्याब खोल्दैछु। यसलाई डिस्प्ले निकालेर मात्र यसको चार्जिङ पोर्ट चेन्ज गर्न मिल्ने भएकाले यो ट्याबको म अहिले डिस्प्ले निकाल्दैछु। यो ट्याबको डिस्प्ले निकाल्नका लागि मैले फ्रेम रिमुभ गर्ने लिक्विड र एउटा ब्लेड अनि हट एयर गनको हिट युज गरेको छु। यसरी बिस्तारै बिस्तारै वरिपरिबाट बिस्तारै डिस्प्ले उकालेर निकालिसकेपछि यसको चार्जिङ पोर्ट पनि म अब यसरी निकाल्छु। टाइप सी चार्जिङ पोर्ट रहेको छ। यो चार्जिङ पोर्ट सामसुङमा पनि युज हुने भएकाले, सामसुङमा पनि लाग्ने पोर्ट भएकाले नपाउने कुरै भएन। अब यो पुरानो चार्जिङ पोर्ट निकाल्नका लागि हटगनको टेम्परेचर 350 र एयर 4 राखेर यसको चार्जिङ पोर्ट म निकाल्न गइरहेको छु। यसका लागि सबैभन्दा पहिला यसमा पेस्ट, वरिपरि पेस्ट लगाउने र एकचोटि आइरनले सोल्डिङ गरेँ र हटगनले हिट गरेर पहिले हार्ड ग्लुलाई यसरी निकालेर हटगनले हिट गर्दा गर्दै हार्ड ग्लु निकालेर कनेक्टर मैले यसरी राम्रोसँग कनेक्टर झिकेँ। अब फेरि 183 डिग्रीको सोल्डर पेस्ट लगाएर राम्रोसँग यसलाई क्लिन गरेर, सोल्डर पेस्ट लगाएर राम्रोसँग क्लिन गरेर नयाँ कनेक्टर लगाउनको लागि एउटा बल जस्तो dot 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 feel हुने गरी सोल्डर एप्लाई गरेँ। अब यसलाई यसरी राम्रोसँग क्लिन गरेर यसलाई साफ गरिसकेपछि यसमा सोल्डर फ्लक्स लगाएर नयाँ कनेक्टर यसरी राम्रोसँग हटगनको टेम्परेचर 350 र एयर 4मै यसलाई मैले राम्रोसँग सेट गरेँ। अब यसलाई फेरि यसरी राम्रोसँग क्लिन गरेर आइरनले फेरि यसलाई रिसोल्ड गरेँ। यसलाई रिसोल्ड गर्दाखेरि सोल्डर फ्लक्स लगाएर राम्रोसँग सबै पिन जोइन हुने गरी यसलाई रिसोल्ड गरेँ। रिसोल्ड गरिसकेपछि यसमा फेरि यो जोइन भएको पिनहरूलाई पहिलाको जस्तै दह्रो बनाउनको लागि मैले युभी मास्क युज गर्छु। अब यसलाई यसरी राम्रोसँग क्लिन गरेर युभी मास्क यसको पिनको मा मजाले लाग्ने गरी, सबै पिन मजाले जोइन हुने गरी युभी मास्क लगाएर लाइटले यसलाई सुकाएर 2 मिनट 3 मिनट लाइटमा, युभी लाइटमा सुकाएपछि यसको यो पिन हार्ड हुन्छ, यो युभी मास्क हार्ड हुन्छ र पिन दह्रो जोइन हुन्छ। यसले गर्दाखेरि फेरि अर्कोचोटि प्रब्लम आउँदैन। अब यसको चार्जिङ पोर्ट चेन्ज भइसकेको छ, पोर्ट पनि चेन्ज गरियो र यो पोर्टलाई दह्रो पनि बनाइयो। यसलाई अब राम्रोसँग फिट गरेर यसमा चेक गर्नुपर्नेछ। अब यसलाई म सबै फिट गर्छु। हाम्रो यसको नट बल्ट सबै कसेर फ्रेम साफ गरेर फ्रेममा राम्रोसँग ग्लु लगाएर यसको डिस्प्ले पनि राम्रोसँग यसलाई फिटिङ गरेँ मैले। यसरी राम्रोसँग फिटिङ भइसकेपछि अब यसलाई म चार्जमा लगाएर हेर्छु। हाम्रो प्रब्लम सल्भ भइसकेको छ, हाम्रो प्रब्लम सल्भ भइसकेको छ, चार्ज भइसकेको छ र मोबाइल पनि अन भइसकेको छ। एउटा सानो प्रब्लम थियो, सल्भ भइसक्यो। यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। मोबाइल रिपेयरिङ सम्बन्धी यस्तै यस्तै योभन्दा अझै राम्रो भिडियोको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। Okay, bye.